नेपाली काँग्रेसको आसन्न महाधिवेशनसँगै पार्टीको नेतृत्वका लागि आन्तरिक प्रतिस्पर्धा उत्कर्षमा पुगेको छ। वर्तमान सभापति शेरबहादुर देउवाको कार्यकाल पूरा हुने क्रममा छ र अब आउने महाधिवेशनमा नयाँ नेतृत्व चयन गरिनेछ। पार्टीको नेतृत्वको लागि आकांक्षीहरू आफ्नै अभियानमा लागि परेका छन्। डाक्टर शेखर कोइराला, उपसभापति पूर्णबहादुर खड्का, निवर्तमान महामन्त्री डाक्टर शशाङ्क कोइराला, नेता कृष्णप्रसाद सिटौला, विमलेन्द्र निधि, प्रकाशमान सिंह र महामन्त्री गगन थापा सभापति पदका लागि प्रमुख प्रतिस्पर्धीका रूपमा देखिएका छन्। काँग्रेसको भित्री शक्ति सन्तुलन, संगठनमा देखिएका ध्रुवीकरण र देउवाको भविष्य रणनीति लगायतका विषयले यो प्रतिस्पर्धालाई झन रोचक बनाएको छ। शेरबहादुर देउवाले आफ्नो नेतृत्वकालमा पार्टीलाई मजबुत बनाउन विभिन्न रणनीति अपनाए, तर उनको शैलीले पार्टीभित्र असन्तुष्टि पनि बढायो। पटक पटक प्रधानमन्त्री बनेका देउवाले अब पार्टीको भविष्य सुनिश्चित गर्दै आफू निकट नेतृत्व ल्याउने प्रयास गरिरहेका छन्। देउवाको समर्थन उपसभापति पूर्णबहादुर खड्कातर्फ बढी देखिन्छ, किनभने खड्का पार्टीभित्र सन्तुलित छवि भएका नेता मानिन्छन्। अर्कोतर्फ संस्थापन इतर पक्षबाट डाक्टर शेखर कोइराला बलियो प्रतिस्पर्धीका रूपमा उभिएका छन्, जसले पार्टीभित्र सुधारको आवश्यकता रहेको तर्क गर्दै नयाँ नेतृत्वको दावी गर्दै आएका छन्। यस महाधिवेशनले नेपाली काँग्रेसको आगामी मार्गचित्र मात्र तय गर्ने छैन, बरु समग्र नेपाली राजनीतिमा पनि नयाँ तरङ्ग ल्याउने निश्चित रहेको छ। यसैगरी वर्तमान नेतृत्वलाई चुनौती दिँदै आएका गगन थापा जस्ता युवा नेताहरूले अब पार्टीलाई नयाँ पुस्ताको जिम्मा दिनुपर्ने तर्क राख्दै संस्थागत सुधारको पक्ष पोषण गरिरहेका छन्। गगनको उम्मेदवारीले काँग्रेसमा नयाँ ऊर्जा भर्न सक्छ, तर संस्थापन पक्षसँग उनी कति सम्मिलित हुन सक्छन् भन्ने विषय अझै स्पष्ट छैन। पुरानो गोरुलाई हलो जोत्न गाह्रो भनेझैँ काँग्रेसलाई नयाँ पुस्ताले अगाडि बढाउने वा पुरानै संरचनामा जकडिने भन्ने द्वन्द्व पार्टीभित्र स्पष्ट देखिन्छ। यसबीच प्रकाशमान सिंह, विमलेन्द्र निधि र कृष्णप्रसाद सिटौलाले आफ्नै रणनीति अघि बढाइरहेका छन्। निधि मधेस राजनीतिसँग राम्रो पकड भएका नेता हुन् भने सिटौला पार्टीभित्र समन्वयकारी भूमिकामा देखिएका छन्। प्रकाशमान सिंहले आफ्नो पारिवारिक विरासतलाई काँग्रेसको नेतृत्वमा स्थापित गर्ने प्रयास गरिरहेका छन्। यी नेताहरू आफ्नो प्रभावलाई विस्तार गर्न लागि परेका छन्, तर अन्ततः पार्टीभित्रको समीकरणले नेतृत्वको टुङ्गो लगाउनेछ। बाघ कराउँछ रमाउँछ भने चाहिँ नेतृत्वका लागि भइरहेका रस्साकसीमा अन्तिम जित कसको हुन्छ भन्ने नै महत्त्वपूर्ण रहनेछ। महाधिवेशनलाई लिएर देउवाको रणनीति निर्णायक हुने देखिन्छ। देउवा संस्थापन पक्षको निरन्तरता चाहन्छन्। उनी पार्टीभित्र आफूपछि पनि आफ्नो प्रभाव कायम राख्ने रणनीतिमा रहेका छन्। महाधिवेशन अघि नै उनले नेतृत्वलाई प्रभावित पार्ने कोसिस गर्ने सम्भावना देखिन्छ, तर युवा पुस्ता, संस्थागत सुधार चाहनेहरू र पुरानो गुटबन्दी तोड्न चाहने नेताहरूको चर्को प्रतिस्पर्धा रहनेछ। काँग्रेसको इतिहास हेर्दा नेतृत्व परिवर्तन सधैँजसो चुनौतीपूर्ण देखिएको छ। पार्टीभित्र नीति, विचारधारा र नेतृत्व चयनको विषयमा सधैँ नै उलटपुलट भइरहन्छ। त्यसो त आसन्न महाधिवेशनले पार्टीको आत्मपरीक्षण गर्ने मौका दिनेछ। परिवर्तन चाहनेहरूका लागि यो अवसर हुनेछ भने निरन्तरता चाहनेहरूका लागि यो शक्ति सन्तुलनको खेल हुनेछ। पिँढी बलियो भयो भने मात्र घर बलियो रहन्छ भने चाहिँ काँग्रेसको नेतृत्व परिवर्तनले पार्टीलाई बलियो बनाउने कि अझै विभाजित पार्ने भन्ने प्रश्न महाधिवेशनलाई लिएर पनि विभिन्न अड्कलबाजी हुन थालेको छ। सगरमाथा टेलिभिजनका लागि एकराज बास्तोलाको रिपोर्ट।